नमस्ते, गुड मर्निङ। आज चाहिँ बिहानको 3:30 बजिसक्यो होइन। म चाहिँ अघि बसे जस्तै चिया बनाउन आएको छु। अनि हिजो बेलुका चाहिँ मेरो बुढीले चाहिँ, मेरो बुढी र आमा भएर चाहिँ म अलिकति अन्डा पनि खान छोडेँ रे, विक भयो रे भनेर त्यत्तिकै ल्याङल्याङ गर्दै हुन्थ्यो। त्यही भएर यस्तो यो चना भिजाएको पानी चाहिँ राखिदिनु भएको रहेछ। बिहान हेरेको लास्टै चिसो भइरहेको रहेछ। अनि हल्का तातो पानी मिसाएर चाहिँ म पानी चाहिँ हालिदिन्छु अब बिहान। यति चाहिँ लगभग अब चिया पनि रेडी हुँदैछ। अनि चिया पनि अलिकति खाएरै जानुपर्छ, बिहान चिसो लाग्छ। यो चाहिँ त्यही चनाको झोल, हिजो बेलुका भिजाउनु राख्दा झोल हो खासमा। अनि प्रायःलाई चाहिँ मन पर्दैन यसको सेन्ट, खान रुचाउँदैन। म चाहिँ पहिला पहिला पनि खान्थेँ, त्यही भएर मलाई चाहिँ ठिकै लाग्छ खाँदा पनि जे होस्। मैले चाहिँ चिया पनि रेडी गरिसकेको छु, हस्पिटललाई लानलाई चाहिँ थर्मसमा नै हालिसकेँ। आज चाहिँ मेरो बुढी पनि उठेर लगभग रेडी भइसकेको छ। हेलो गरिदियो बुढी। त चिया खाला। खै कहाँ साक्ला बिन्दु भन्दैछ भाइ?
यहाँ तातो
ए हेलो, कलरमा छिरेर बसिरहेको रहेछ नि, कहाँ हुन्छ
हेलो हेलो, तातो छ नि त होइन।
होइन? ल ठिक छ।
अब लेखिदियो भने फेरि कोही पड्किन्छ, यहाँ डेन्जर डेन्जर हुन्छ नि त।
होइन?
पड्किँदैन, हामीहरू त पड्किँदैन।
ल ल ल, हतार नगरौँ, हतार नगरौँ।
ल क्यामेरै खोलिराखिदिनु त, म पनि आउँछु।
साकेले बिन्दु, साकेले बिन्दु, यता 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 यताबाट आउला यता यता।
छोडिदिनु त्यो, तपाईँले सक्नु छोडिदिनु।
यता अगाडि, यता अगाडि भन्नु।
त्यो छोडिदिनु अङ्कल। आज बाहिरकै।
यस्तो राखिदिएको होइन, यी टोलीहरू आइसक्यो यहाँनिर खानाको लागि भनेर अगाडि नै रेडी भएर आइसक्यो। आज चाहिँ मेरो बुढीलाई बिहानदेखि आएदेखि जाडो भएर चाहिँ ब्ल्याङ्केट एउटा, दुईवटा, त्यसो त तिनवटा, अनि अर्को चारवटा, अनि ओढ्नी, अनि भित्र अर्को ब्ल्याङ्केट, अनि त्यसको भित्र पनि बाक्लो मोजा लाउँदा नि खुट्टा अझै चिसो भयो भनेर तातै छैन भन्दैछ। हेर्नु न के भयो होला। हामी चाहिँ अघि अब डायलिसिसबाट फर्केर आएर उर्मिलाले सुताएर एकछिन उर्मिला फ्रेस भएपछि चाहिँ आज चाहिँ उर्मिलाको दिदीको छोराको चाहिँ व्रतबन्ध छ, बोलाउनु भएको छ। अब उर्मिलाको हेल्थ अलि ठिक नभइदिए त म लान्न थिएँ, अलिकति हेल्थ पनि अलिक ठिकै छ, त्यही पनि यहीँ बुढानीलकण्ठमै मन्दिरमै गर्न लाउनु भएको रहेछ। त्यही भएर चाहिँ उर्मिलालाई लिएर चाहिँ म त्यहाँ जाँदैछु। त्यहाँ गएपछि अब त्यहाँ व्रतबन्धको केही क्लिप्सहरू पनि देखाउँछु म, हेरिदिनु होला। धन्यवाद। जाने भने बुढी ल यसरी चिटिक्क परेको छ मेरो बुढी चाहिँ। अब हामी चाहिँ बुढानीलकण्ठ मन्दिर आइपुगेका छौँ। अब सर्लक्क लाएर मन्दिर घुमेर हामी चाहिँ यतैतिर वर्तमान भन्ने सुनेका छौँ। हेरौँ यता कतातिर खोज्नुपर्ने छ भने थाहै छैन लोकेसन। उहाँ चाहिँ उर्मिलाको सानो मम्मी है। हस्, के छ भाइ? नमस्ते। अब यहाँ चाहिँ लाखबत्ती बाल्ने कार्यक्रम हुँदैछ। उहाँ चाहिँ भिनाजु अनि त्यो गाला भने रातो जल्ने चाहिँ दिदी है उर्मिलाको। उर्मिलाभन्दा उहाँ चाहिँ 2 दिन मात्रै जेठो है।
यो लाखबत्ती बालेपछि चाहिँ यसरी मन्दिर चाहिँ पुरै घुम्नुपर्ने हुँदो रहेछ होइन। उहाँहरू चाहिँ पछाडि घुम्दै हुनुहुन्छ, म चाहिँ हल्का छेउमा बसेर हिँड्दैछु।
अलि एकछिन यहाँ राखौँ। होइन, हामी त्यहीँ लैजाउँ, हामी त्यहीँ लैजाउँ त त्यसमा। नभए लैजाउँ।
नमस्ते। नमस्ते। यसरी बाजा बजाउँदै आउँदै हुँदो रहेछ पछाडि पछाडि। मैले चाहिँ त्यही भएर सुटुक्क हाँस्दै हिँड्छु।
मम्मी
मम्मी नमस्ते।
नानीहरूलाई त
आजको मेन चाहिँ हाम्रो भाइ हो। आजको त दुला हो नि भाइ।
अब हाम्रो चाहिँ खानासाना खाइयो होइन, हामीले सबलाई बाई भन्यौँ। अब हामी चाहिँ यताबाट फुत्त निस्किनेवाला, घरतिर लाग्नेवाला छौँ।
घरतिर लाग्यौँ।
अब चाहिँ हामी घर आइपुगेका छौँ। आजको लागि चाहिँ यो भ्लग यतिकै सिद्ध्याउन चाहन्छु। उर्मिला चाहिँ जिउ अलिकति लेजी भयो भन्दैछ, रेस्ट गर्छु भन्दैछ। उसलाई चाहिँ अब यसो रेस्ट गराइदिन्छु। खुट्टा अलिअलि करकर खायो भन्दैछ, एकछिन मिचिदिन्छु। अब अघि एकछिन उफ्रिहाल्यो, अब अहिले अलि जिउ दुख्यो भन्दैछ। अब आजको लागि चाहिँ यति नै हो। हेरिदिनु भयो धन्यवाद। यसो सब्सक्राइब गरिदिनु होला च्यानल, लाइक कमेन्ट पनि गरिदिनु होला।
लाइक कमेन्ट।
कमेन्टै आउँदैन हाम्रो त कसैको नि है, फेरि के हो के हो थाहै हुँदैन।
हस् त।
धन्यवाद।